नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। पुसको 18 गतेबाट ग्रहको राजकुमार अर्थात् बुधले राशि परिवर्तन गर्दै हुनुहुन्छ। अर्थात् आफ्नो शत्रुको राशि जुन धनु राशिबाट आफ्नो मित्रको राशि शनिको राशि मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ र बुध मकर राशिमा 39 दिन रहनुहुनेछ र यो 39 दिनको समय बुधले छवटा राशिलाई धेरै नै राम्रो फल प्रदान गर्दै हुनुहुन्छ र छवटा राशिको भाग्योदय हुँदैछ, छवटा राशिलाई चौतर्फ लाभहरू मिल्दैछन्, छवटा राशिलाई राम्रो बन्दैछ। तर यदि तपाईको जन्म कुण्डलीमा बुधको अवस्था राम्रो छ, बुध मजबुत अवस्थाको छ, बुध एकदम आफ्नो पावरमा छ, डिग्री वाइज राम्रो छ भने तपाईले यसको फल राम्रो र मजबुत पनि पाउनुहुनेछ। तर बुधको अवस्था कमजोर छ, बुध केही हदसम्म कमजोर अवस्थामा छ, शत्रु गृह भएर बसेको छ, नराम्रो अवस्थामा छ भने यसको फल तपाईले केही हदसम्म कम पनि प्राप्त गर्न सक्नुहुनेछ। र बुधको परिवर्तनले छवटा राशिलाई, किनकि बुध भनेको वाणी कारक हो, बुद्धि कारक हो, बुध भनेको तपाईको व्यापार व्यवसाय जति पनि कृषिजन्य क्षेत्रहरू छन् अथवा जति पनि मार्केटिङहरू छन्, जति पनि बैंक वित्तीय संस्थाहरू छन्, यो सम्बन्धित क्षेत्र हो। त्यो कारणले गर्दा राजकुमार ग्रहले छवटा राशिलाई फाइदा पुर्याउँदै हुनुहुन्छ र ती छवटा राशि कुन कुन हुन् र के फाइदा पुग्दैछ यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र चर्चा गरौँ। पहिलो राशि मेष राशिको। मेष राशि हुनुभएका व्यक्तिहरूको बुधको अवस्था दशम स्थानमा बस्नेछ, अर्थात् कर्म स्थानमा बन्नेछ, त्यो पनि तेस्रो स्थानको मालिक र छैटौं स्थानको मालिक भएर। शत्रुको कारणले गर्दा तपाईका काम बनेका थिएनन्, तपाईले धेरै मेहनत गरिराख्नु भएको थियो, धेरै परिश्रम गरिराख्नु भएको थियो, तर त्यो अनुसारको प्रतिफल तपाईले पाउन सकिराख्नु भएको थिएन। अर्थात् तपाईले गरेको काममा कुनै न कुनै व्यक्तिले बाधा डालिदिरहेको थियो, बाधा बनाइदिरहेको थियो, कुनै न कुनै समस्या बनाइदिरहेको थियो भने ती सबै कामहरू बनेर जानेछन्। बैंक वित्तीय संस्थामा जागिर ट्राई गर्नुभएका व्यक्तिहरूको नाम निक्लिन सक्नेछ, जागिरमा प्रमोसनका सम्भावनाहरू छन्, राम्रो ठाउँमा ट्रान्सफर हुन सक्ने सम्भावनाहरू पनि देख्न सकिन्छ। यसरी नै बोलीको प्रभाव राम्रो भएर जान सक्नेछ, अचल सम्पत्तिको किनबेच हुन सक्नेछ, अचल सम्पत्ति जोड्न सकिने खालका योगहरू छन्। तपाईको घरायसी समस्याहरू समाप्त भएर जानेछन्, घरायसी सुख सुविधा आनन्द तपाईको बढ्नेछ, आमासँग बिग्रेका सम्बन्धहरू राम्रो भएर जान सक्नेछन्, आमाको स्वास्थ्यमा लिएर कुनै समस्या थियो भने ती समस्याहरू पनि कम भएर जानेछन् र राम्रो बनेर जानेछ र तपाईले जागिर पाउन सक्ने हुने, तपाईको प्रमोसनहरू हुने, राम्रो ठाउँमा ट्रान्सफरहरू हुने सम्भावनाहरू पनि देख्न र बुझ्न सकिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको त मिथुन राशिकै स्वामी हो बुध। बुध अष्टम स्थानमा प्रभाव बनाउँदै हुनुहुन्छ, त्यो पनि मिथुन राशिको र चौथो स्थानको मालिक भएर। त्यो कारणले गर्दाखेरि तपाईको स्वास्थ्य समस्या थियो, तपाईलाई छालाका समस्याहरू थिए, तपाईलाई पेटको समस्याहरू थियो अथवा कुनै पनि आँखाका समस्याहरू थिए भने ती सबै समस्याहरू कम भएर जान सक्नेछन्। स्वास्थ्य बिग्रेर हस्पिटल धाइराख्नु पर्ने थियो, औषधिले काम गरिरहेको थिएन भने अबका दिनमा औषधिले काम गर्नेछन्, हस्पिटल जाने समस्याहरू तपाईको कम भएर जान सक्नेछ। तपाईको चौतर्फ लाभै लाभ मिल्न थाल्न सक्ने खालको योग छ। मुद्दा मामिला जस्ता समस्याहरू थिए भने ती समाप्त भएर जान सक्नेछन्। यसरी नै तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईको मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ। जागिर ट्राई गरिराख्नुभएका व्यक्तिहरूले होटलमा, बैंक वित्तीय संस्थाहरूमा अथवा मार्केटिङको क्षेत्रमा अथवा कृषिजन्य क्षेत्रमा जागिर प्राप्त गर्न सक्नुहुनेछ। कृषि क्षेत्रमा लागेर अथवा कृषिको कुनै विषय पढ्दै हुनुहुन्छ भने उहाँहरूको पनि पढाइ कम्प्लिट बनेर जान सक्नेछ अथवा जागिरमा ट्रान्सफरका योगहरू छन्, जागिरमा प्रमोसनका योगहरू पनि बनिरहेको छ। र अचल सम्पत्ति जोड्ने, तपाईको बोलीको प्रभाव राम्रो हुने, तपाईको बोली बिक्न सक्ने खालको योगहरू पनि असाध्यै राम्रो बनिरहेको छ। र मिथुन राशिलाई पनि बुधको ट्रान्जिट, बुधको राशि परिवर्तन अत्यन्त धेरै राम्रो मान्न सकिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको भने द्वितीय र एकादश स्थानको मालिक भएर छैटौं स्थानमा बस्दै हुनुहुन्छ बुध। त्यो कारणले गर्दा शत्रु हन्ता योग बन्नेछ। शत्रुको कारणले समस्याहरू थियो, ऋणको कारणले समस्याहरू थियो, ऋण तिर्न नसकेर पीडित हुनु परिरहेको थियो, मुद्दा मामिला जस्ता समस्याहरू थिए, बोलीको प्रभाव राम्रो बनिरहेको थिएन, तपाईको बोलीको अवस्था बिकिरहेको थिएन, तपाईको मान सम्मानमा च्युत भइरहेको थियो।
अर्थात् मान सम्मानहीन भइराख्नु भएको थियो भने अबका दिनमा ती सबै समस्या कम भएर तपाईको मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ। तपाईका पैसाहरू उठ्न सक्नेछन्, मुद्दा मामिला जस्ता समस्याहरू कम भएर जान सक्नेछन्, तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईको बोलीको प्रभावहरू बढ्न सक्नेछ, इन्कममा वृद्धि हुनेछ। कृषिजन्य क्षेत्रहरू, इम्पोर्ट एक्सपोर्टको व्यापारहरू अथवा बैंक वित्तीय संस्थाहरू, मार्केटिङ सम्बन्धी क्षेत्रहरू अथवा कल कारखानाहरूको क्षेत्रहरू, साग सब्जी फलफुलको दोकानहरू, यी सबै क्षेत्रमा राम्रो उन्नति हुन सक्नेछ, आर्थिक वृद्धि हुन सक्नेछ, फँसेका पैसाहरू उठ्न सक्नेछन्, फँसेका आर्थिक लाभहरू पनि तपाईले लिन सक्नुहुनेछ र सिंह राशिको लागि पनि राम्रो र मजबुत समय बनिरहेको छ। र अर्को भाग्यशाली राशि तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको भने बुधको प्रभाव चौथो स्थानमा बन्दैछ। त्यो कारणले गर्दा पहिलो नम्बर त तपाईको मन सन्तोष हुनेछ, मनमा आनन्द छाउनेछ, घरायसी सुख सुविधा आनन्दमा वृद्धि हुनेछ। घरको सुख प्राप्त गरिराख्नु भएको थिएन भने अबका दिनमा घरको सुख प्राप्त गर्न सक्नुहुनेछ। लामो समयबाट बिदा मिलिरहेको थिएन, जागिरहरूबाट विदेशबाट स्वदेश आउन सकिराख्नु भएको थिएन भने अबका दिनमा ती चिजहरू मिल्दै मिल्दै जान सक्नेछन्, ती चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईलाई देश विदेश घुम्ने अवसरहरू प्राप्त हुन सक्नेछन्। तपाईको जागिरमा प्रमोसनका सम्भावनाहरू पनि देख्न सकिन्छ। तपाईको भाग्यमा वृद्धि बनेर जान सक्नेछ, इम्पोर्ट एक्सपोर्टको व्यापारहरू बनेर जान सक्नेछन् र तपाईको पनि आर्थिक उन्नति प्रगति हुन सक्नेछ। तपाईले राजनीतिक क्षेत्रमा लाग्नु भएको छ भने ठुल्ठुला पद प्रतिष्ठा इज्जत पनि कमाउन सक्नुहुनेछ। यसरी नै ठुल्ठुलो पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा होस् अथवा राजनीतिक क्षेत्रमा होस् अथवा तपाईँ जुनसुकै क्षेत्रमा लाग्नु भएको छ, चाहे तपाईँको स्कुल छ, चाहे तपाईँ पढाउनुहुन्छ, चाहे तपाईँ बोल्ने काम गर्नुहुन्छ, चाहे कलाकारिता क्षेत्रमा हुनुहुन्छ, चाहे मिडिया क्षेत्रमा हुनुहुन्छ भने तपाईँको राम्रो समय आएको छ र अबका दिनमा राम्रो र मजबुत प्रगति गर्न सक्नुहुनेछ र तुला राशिको लागि पनि राम्रो र मजबुत समय छ भनेर भन्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको दोस्रो स्थानमा नै बुधको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा दाम्पत्य जीवनमा आएका समस्याहरू विशेषतः कम भएर जान सक्नेछन्। जागिरहरू प्राप्त गर्न सक्नुहुनेछ, जागिरमा प्रमोसनका योगहरू छन्, राम्रो ठाउँमा ट्रान्सफरहरू हुन सक्ने ओर्ने सम्भावनाहरू तपाईको लागि देख्न सकिन्छ। तपाईको बोलीको प्रभावहरू बढेर जान सक्नेछ। पैतृक सम्पत्तिलाई लिएर कुनै न कुनै विवाद परिरहेको थियो, समस्या परिरहेका थिए भने ती कम भएर जान सक्नेछन्। तपाईको पैतृक सम्पत्ति किन्न सक्नुहुनेछ अथवा पैतृक सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईले अचल सम्पत्ति जोड्न सक्नुहुनेछ। ठुल्ठुला देश विदेशका यात्राहरू हुने सम्भावनाहरू तपाईको लागि देख्न सकिन्छ र तपाईको पार्टनरसिपमा गरेका व्यापार व्यवसायहरू पनि फस्टाएर जान सक्नेछन् र राम्रो र मजबुत बनेर जान सक्नेछ। र तपाईको लागि पनि बुधको ट्रान्जिट 39 दिन असाध्यै राम्रो र शुभ फल तपाईले प्राप्त गर्दै हुनुहुन्छ। र अन्तिम भाग्यशाली राशि जसलाई असाध्यै धेरै राम्रो हुँदैछ त्यो राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको कर्मस्थानलाई छोडेर एकादश स्थानमा प्रभाव बन्ने कारणले गर्दाखेरि तपाईको इन्कममा वृद्धि बनेर जान सक्नेछ। जागिरहरू राम्रो बनेर जान सक्नेछन्। जागिरमा प्रमोसनका योगहरू तपाईको लागि बन्न सक्नेछ। इम्पोर्ट एक्सपोर्टको व्यापारहरू राम्रो हुन सक्नेछ। कृषिजन्य क्षेत्रहरू, बोल्ने कामहरू, बैंक वित्तीय संस्थाहरूतिर राम्रो हुनेछ। पढाई कम्प्लिट बनेर जान सक्नेछ। सन्तान सुख तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको बुद्धिको प्रशंसा चौतर्फ हुन सक्नेछ। राजनीतिक क्षेत्रमा ठूलो मान प्रतिष्ठा कमाउन सक्नुहुनेछ। मन्त्री सम्म हुन सक्ने खालका योगहरू छन्। तपाईको धेरै मजाले फसिरहेको सम्पत्तिहरू, लामो समयदेखि फसिरहेको सम्पत्तिहरू, नराम्रो तरिकाले फसिरहेको सम्पत्तिहरू उठ्न सक्ने ओर्ने सम्भावनाहरू छन्। तपाईको बोलीमा दम बढ्ने कारणले गर्दाखेरि तपाईको बोलीको प्रभाव राम्रो बनेर जान सक्नेछ र तपाईले पनि चौतर्फ लाभै लाभ लिन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो बनेर जान सक्नेछन् र इन्कममा विशेषतः तपाईको वृद्धि बनेर जानेछ र तपाईको लागि पनि राम्रो हुनेछ बुधको ट्रान्जिट। त्यो कारणले गर्दा यी 6वटा राशिलाई बुधको ट्रान्जिट असाध्यै राम्रो र शुभ फल दिँदैछ। अझ तपाईको कुण्डलीमा बुधको अवस्था राम्रो छ, बुध मजबुत अवस्थाको छ भने त असाध्यै राम्रो फल प्राप्त गर्नु हुने नै छ। यसरी नै अरू पनि कुनै गोचरीय प्रभावहरू र के कस्तो खालको प्रभावहरू बनाइरहेको छ ग्रहले, के कुन ग्रह कुन राशिमा जाँदैछ र कुन राशिलाई राम्रो हुँदैछ, यस्तै यस्तै प्रभावका फलहरू लिएर हामी उपस्थित हुने नै छौँ। यदि तपाईलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। अर्को यस्तै भिडियोको साथ उपस्थित हुन्छु भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।